दर्शकबिन नमस्कार, म चन्द्रविक, स्वागत छ तपाईँलाई बर्दिया खबरमा। दर्शकबिन, अहिले हामी प्रतिनिधि सभा निर्वाचनको लागि हामी चाहिँ बर्दिया क्षेत्र नं. १ देखि उम्मेदवारी दर्ता गर्नुभएका नेपाली कम्युनिस्ट पार्टीका हाम्रो विष्णु चौधरीजीसँग छौँ, विष्णु प्रसाद चौधरीजीसँग। यसै विषयमा हामी उहाँसँग कुरा गर्छौँ। नमस्कार सर। हजुर
धन्यवाद, नमस्कार।
सर, हजुरले चाहिँ यो क्षेत्र नम्बर १ देखि निर्वाचन लड्ने चाहिँ निदो गर्नुभयो होइन, किन र के का लागि भनिदिनुहोस् न।
अब यो मुख्यतः मेरो निर्वाचनको उद्देश्य एउटा त हाम्रो चाहिँ पार्टीको जो घोषणापत्र छ होइन, हाम्रो नीति सिद्धान्त छ, राष्ट्रिय राजनीतिक अवस्था छ, अब त्यसले नै धेरै कुराहरू प्रश्न पार्ला। यहाँको सन्दर्भमा हेर्दाखेरि र राष्ट्रिय सन्दर्भमा पनि केही कुराहरू हेर्दाखेरि मुख्यतः राजनीतिक स्थायित्व छैन अहिले होइन, एउटा चाहिँ अस्थिरता भयो। त्यसको विषयमा संविधान संशोधनको कुराहरू पनि चलिराखेको छ र त्यस विषयलाई पनि मैले चाहिँ ध्यान दिनेछु। अर्को विषय चाहिँ समृद्धि सुशासनका कुराहरू छ होइन, त्यो को जड के हो त भन्ने कुरा चाहिँ मेरो आफ्नै अध्ययन छ होइन, मेरो आफ्नै बुझाइ छ। खास गरिकन निर्वाचन सिस्टमबाट नै ती कुराहरू चाहिँ बिग्रिराखेको छ, त्यो चुनौतीहरू छन्, त्यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ यो विषय मेरो एउटा रहनेछ। अर्को यहाँको जिल्लाको समस्याको हिसाबबाट हेर्दाखेरि होइन, बाघ आतङ्कको विषय, त्यस पछाडि यहाँ चाहिँ जब्दीघाटको पुल एउटा समस्याको रूपमा रहिराखेको छ।
भनेपछि हजुरको क्षेत्रमा प्रमुख समस्या नै जब्दीघाट र पुल र अनि यो वन्यजन्तु द्वन्द्व
मुख्य समस्या अहिले यही देखिराखिएको छ होइन। अरू थप समस्याहरू पनि छन्, चुनौतीहरू होइन, भूमि सुधारको कुरा।
यसलाई कसरी यस समस्याको समाधान कसरी गर्ने भन्ने हजुरको निर्णय केही होला नि त हजुरसँग एजेन्डाहरू के छ?
अब त्यो जब्दीघाट पुल त एउटा चाहिँ त्यसको पहल गर्ने कुराहरू त रहला होइन, त्यो हिसाबबाट। बाघ आतङ्कको विषय त त्यसमा चाहिँ मेरो बुझाइ के हो भने बाघ हाम्रो क्षमताभन्दा बढी वृद्धि भयो होइन, त्यसले गर्दाखेरि चाहिँ अब उसले आहारा नपाइराखेको अवस्थामा जनावरलाई आक्रमण गरिरहेको।
अब क्षेत्र नम्बर १ मा त्यही त, क्षेत्र नम्बर १ मा बाघको मात्र नभएर अरू अन्य वन्यजन्तुहरूको पनि होला, समग्र समस्या छ नि वन्यजन्तुबाट हुने, त्यसलाई चाहिँ समाधान गर्नुपर्ने होला नि, कि कसो?
अब यो समग्र उसकै यो त फेरि अब यहाँको मात्रै कुरा होइन, बाघ आतङ्कको विषय अब जिल्लाको कुरा मात्रै भएन होइन, हाम्रो समग्र देशकै कुरा यो चाहिँ रहिराखेको छ र नीतिगत हिसाबबाट पनि यो समस्याहरू छ होइन। अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट बाँधिएका छौँ हामी, त्यो कुरालाई पनि मध्यनजर गरेर कसरी चाहिँ यसको व्यवस्थापन गर्न सकिन्छ त्यो विषयलाई हामीले हेर्नुपर्छ। अरू थप विषय चाहिँ यहाँ अब क्षेत्र नम्बर १ को हिसाबबाट अब कपास फार्मको विषय चाहिँ त्यहाँ सेयर किसानहरूको समस्या जुनका त्यो रहिराखेको छ।
एकदम राम्रो कुरा उठाउनु भयो हजुरले, कपास फार्मको कुरा उठाउनु भएको छ। यो कपास फार्म चाहिँ पहिला चाहिँ राम्रोसँग चलिराखेको हो, अहिले चाहिँ किन यो एकदम जग्गा अतिक्रमण भयो भन्ने पनि सुनिएको छ। यसको मार्फत कसरी गर्नुपर्ने हो, त्यसमा के छ हजुरको?
अब यस्तो चाहिँ यसको त अब छलफल केही किसानहरूका समस्याहरू पनि छन्, सेयर किसानहरूको होइन, त्यो चाहिँ कानुनी हिसाबबाट त्यसको व्यवस्थापनको कुराहरू चाहिँ हेर्नुपर्छ। अरू अब कपास फार्म त अब सञ्चालन भइराखेको अवस्था छैन होइन, त्यो हिसाबबाट खेती चाहिँ हुन सकेन
त्यसलाई सञ्चालन गर्नु पर्यो नि, अब त्यसको लागि के छ सर हजुरको?
होइन। त्यो चाहिँ यस्तो हुन्छ, अब त्यसको विषय त छलफल गरेर कसरी अगाडि बढाउन सकिन्छ होइन, त्यो सम्भावना छ छैन होइन, त्यो त एउटा छलफल गरेर मात्रै चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने कुराहरू होला।
अनि सरलाई मैले अर्को के सोध्न चाहेँ भने, जुन युवाहरू रोजगारको लागि विदेश जानुपर्ने बाध्यता छ नि, त्यसलाई चाहिँ स्वदेशमै स्वरोजगार बनाउने वातावरण के छ हजुरसँग, रणनीति के छ यसमा, के छ?
यो चाहिँ अलि तुरुन्तै हुने विषय होइन, यो सिङ्गो देशको औद्योगिकरणसँग सम्बन्धित जोडिएको विषय हो होइन। यसको चाहिँ समग्र रूपमा चाहिँ हामी समृद्धितिर जान सकेनौँ भने यो चुनौती रहिरहेको छ। अब यो पक्षमा जाँदाखेरि खास गरिकन अब नेपालको कृषि क्षेत्रको विकाससँगै चाहिँ हामीले पर्यटनको विकास, यहाँको हाइड्रोको होइन, त्यससँगै चाहिँ विभिन्न क्षेत्रहरूको औद्योगिक क्षेत्रको चाहिँ विकाससँगै चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यो अहिले रोजगारी दिन्छु भनेर कसैले चाहिँ एउटा भन्दैमा त्यो तुरुन्तै सम्भव हुने विषय होइन। त्यसले गर्दाखेरि समग्र देशको समृद्धिसँग यो जोडिएको विषय हो, त्यसबाट मात्रै सम्भव हुन्छ।
अब हजुर चाहिँ क्षेत्र नम्बर १ देखि निर्वाचन लड्दै गर्दा र भोलि निर्वाचन आफ्नो हातमा हासिल पनि गर्न सक्नुहुन्छ, यस सम्बन्धमा चाहिँ हामीले यस मिडियाबाट जनतासँग के प्रतिबद्धता गर्न चाहनुहुन्छ?
अब मैले चाहिँ खास गरिकन यी कुराहरू उठाएँ होइन, अब त्यससँगै अब शिक्षा स्वास्थ्यको विषयहरू पनि छन् होइन, त्यसका चुनौतीहरू छन् होइन, कृषिको विषय पनि अब छ होइन।
अब कृषिको विषय पनि छ।
यहाँ चाहिँ अब कृषि क्षेत्र नै हो वास्तवमा बर्दिया जिल्ला, त्यो कुराहरू पनि छ। यो समग्र विषयहरूमा म चाहिँ एउटा सहकार्य, जनतासँगको सहकार्य छलफलबाट चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, विभिन्न बुद्धिजीवी साथीहरू होइन विज्ञहरूसँग छलफल गरेर यसको निकास के हो त होइन भन्न त अब व्यक्तिगत हिसाबबाट विभिन्न विभिन्न अवधारणा राख्ने गरिन्छ होइन, तर अब यसमा अब मेरो आफ्नै धारणा होला, तर त्यसैलाई चाहिँ मैले चाहिँ पुरै हुबहु लागू गर्न सक्ने परिस्थिति पनि नहुन सक्छ होइन। त्यसले गर्दाखेरि मैले मुख्यतः छलफल गरेर विभिन्न कुराहरू चाहिँ त्यो हिसाबबाट अगाडि बढाउने कुराहरू रहन्छ। खास गरिकन कृषि क्षेत्रको कुरा गर्दाखेरि मेरो कुरा के हो भने दुईटा ठुला अर्थतन्त्रसँग हामी चाहिँ थिचिएका छौँ होइन, त्यो बिचमा छौँ र त्यसले गर्दाखेरि हाम्रो कृषि क्षेत्र डामाडोल रहिराखेको अवस्था छ। खास गरिकन बजारीकरणको व्यवस्थापनको कुरा होइन, अरू अब समग्र व्यवस्थापनको विषय होइन, त्यो खास गरिकन मलको कुराहरू, बिउ बिजनका कुराहरू, यी सबै उसमा छौँ र दुईटा ठुला अर्थतन्त्रसँग हामी चाहिँ थिचिएको अवस्था, त्यसबाट चाहिँ कसरी उकास्न सकिन्छ भन्ने विषय एउटा चाहिँ आत्मनिर्भर हिसाबबाट अगाडि बढाउन सकिन्छ भन्ने विषयमै रहन्छ।
अनि धेरै वर्षौँदेखि चाहिँ एउटा मुद्दा छ हाम्रो बर्दियाको गुलरिया जुन मूर्तिया नाका छ, यो नाकाको सन्दर्भमा के छ हजुरको धारणा, यो पनि प्रश्न पारिदिनुहोस् न।
अब निश्चय नै यो हामीले विगतदेखि नै उठाउँदै आएको विषय हो, यो नाका मात्रै होइन, तेलपानी हजुर त्यो भन्सारको विषय, अनि त्यस पछाडि गएर यता तेलपानी सडकको विषय चाहिँ हाम्रो यसमा समग्र राजनीतिक रूपमा चाहिँ कुनै विवाद होइन, तर मुख्यतः अब यसलाई व्यवस्थापन गर्ने राष्ट्रिय हिसाबबाट चाहिँ त्यो चुनौती चाहिँ हामीले भोगिराखेका छौँ र यो विषयमा मेरो पहल चाहिँ निरन्तर रहन्छ होइन।
र छोटी भन्सार कार्यालयहरूको पनि कुरा छ यसमा।
हामी समग्र जिल्लावासीले नै यो विषय चाहिँ पहल गरिराखेका छौँ र त्यसमा मेरो पहल चाहिँ रहन्छ र त्यसलाई चाहिँ अगाडि बढाउने कोसिस रहन्छ।
अब हजुर क्षेत्र नम्बर 1 देखि निर्वाचन लड्दै गर्दा अब एउटा नेताको त जिल्ला नै हुन्छ होइन, अब यस जिल्लावासी क्षेत्र नम्बर 1 को मात्र नभनेर मैले चाहिँ जिल्लावासी भन्न चाहे, उहाँहरूको लागि चाहिँ प्रतिबद्धता के गर्न चाहनुहुन्छ त? उहाँहरूमा अब निर्वाचन जित्ने, एउटा निर्वाचन लड्ने भन्ने कुरामा प्रतिबद्धता होला हजुरहरूको, के छ यसमा?
अब मैले अब केही विषयहरू उजागर गरेँ होइन, अब यिनी विषय नै रहन्छ। खास गरिकन अब बाघको कुरा भयो जब्दीघाटदेखि, अब त्यस पछाडि यहाँ चाहिँ पर्यटकीय क्षेत्रहरू छन् केही होइन, खास गरी सतखलुवा ताल, अब बढिया तालदेखि लिएर विभिन्न मठ मन्दिरहरू छन्, विभिन्न ऐतिहासिक सांस्कृतिक सम्पदाहरू छन्, राष्ट्रिय निकुञ्ज नै भयो। यसलाई चाहिँ कसरी चाहिँ खास गरिकन मानव वन्यजन्तु द्वन्द्वको कुरा छ, त्यसलाई व्यवस्थापन गरेर हामीले यसलाई प्रवर्धन गर्न सक्छौँ। कृष्ण सारकै कुरा भयो यहाँ चाहिँ होइन, यी यावत विषयहरूलाई चाहिँ अगाडि बढाउने कुराहरू रहन्छ। र समग्र अब जिल्ला सुगम तराईको जिल्ला भएर पनि अब एउटा यातायातको पहुँच चाहिँ त्यति राम्रो हुन सकिराखेको छैन, त्यसलाई चाहिँ कसरी परिपूर्ति गर्न सकिन्छ यी कुराहरू। अरू थप चाहिँ विषयहरू अब कृषि क्षेत्र मैले भने होइन, कृषि क्षेत्रलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यो विषयमा, अरू कमैया, सुकुम्बासी, कमलरीका कुराहरू विगतदेखि चाहिँ अल्झिराखेको र फेरि थप समस्याहरू चाहिँ त्यहाँ रहिराखेका छन्। खास गरिकन कमैयाको अब धितो राख्न नपाउने स्थिति बनिराखेको छ, त्यो विषय चाहिँ गम्भीर ढङ्गले अहिले पछिल्लो पिरियडमा त्यो कुरा उठिराखेको छ।
अब लघुवित्त समस्या पनि त्यत्तिकै छ होइन, लघुवित्त पीडितहरू पनि छन् र लघुवित्त आफै पनि पीडित बनेका छन् होइन, यसतर्फ तपाईँको के धारणा छ नि?
यो खास गरिकन लघुवित्त पीडित सहकारीको कुराहरू होइन, यो समग्र राष्ट्रिय समस्या नै रहिराखेको छ। यसको चाहिँ मुख्यतः यसलाई चाहिँ कसरी हल गर्न सकिन्छ त्यो छलफलबाट नै निष्कर्ष निस्किने कुराहरू हो। र यसलाई व्यवस्थापन नगरिकन फेरि चाहिँ हाम्रो अर्थतन्त्र होइन समग्र रूपमा अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि त्यसबाट एउटा चाहिँ राम्रो लाभ लिने कुराहरू भन्दा पनि त्यसबाट पीडित हुने स्थिति जो भइरहेको छ त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ र त्यसलाई हल गर्नुपर्छ र त्यो हिसाबबाट चाहिँ मेरो पहल रहन्छ।
अन्त्यमा हजुरको यस क्षेत्रमा रहनुभएका हाम्रो जनहरूसँग के भन्न चाहनुहुन्छ?
अब म खास गरिकन क्षेत्र नम्बर 1 का आम जनसमुदायहरू, म विगतमा चाहिँ संविधान सभा सदस्य भएर संविधान निर्माणको क्रममा एउटा चाहिँ मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिमा रहेर चाहिँ योगदान गरेको थिएँ र त्यसमा मैले चाहिँ संविधान सभामा रहँदाखेरि नेपालको कानुन निर्माणका जटिलताहरू र हाम्रा समस्याहरूलाई कसरी एकाकार गर्न सकिन्छ त्यो हिसाबबाट चाहिँ मैले एउटा चाहिँ अनुभव गर्ने र त्यो हिसाबबाट पहल गर्ने अनुभूति त्यहाँ चाहिँ मैले पाएँ। त्यो हिसाबबाट चाहिँ मैले एउटा अनुभव हासिल गरेँ। त्यससँगै चाहिँ पछिल्लो पिरियडमा थारू समुदायको एउटा संवैधानिक आयोगको रूपमा रहेको मुख्यतः थारू आयोगमा रहेर केही कामहरू गरेको छु र त्यस हिसाबबाट पनि मैले अनुभव प्राप्त गरेको छु। खास गरी कानुन निर्माणमा जटिलताहरू कहाँ छन् त्यो कुरा चाहिँ मैले प्रत्यक्ष भोगेको छु र देखेको छु। त्यस कारणले गर्दाखेरि त्यो विषयमा मेरो पहल रहनेछ। खास गरिकन अब सङ्घीय निजामती ऐन आउन सकिराखेको छैन, शिक्षा ऐनको कुराहरू, विद्यालय शिक्षा ऐनका कुराहरू, महत्त्वपूर्ण ऐनहरू नआउँदाखेरि धेरै कुराहरू लथालिङ्ग भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि ऐन कानुन निर्माण र समग्र उसमा संविधान निर्माणको उसमा पनि अहिले चाहिँ केही प्रश्नहरू उठिराखेका छन् संविधानको विषयमा होइन। ती कुराहरूलाई पनि मध्यनजर गरेर मेरो चाहिँ पहल कदमी रहनेछ। त्यसलाई खास गरिकन यहाँको समस्याहरूसँग कसरी जोड्न सकिन्छ कानुन निर्माणमा, त्यो कुरा चाहिँ मेरो ध्यानमा रहनेछ। त्यो हिसाबबाट त्यसलाई अगाडि बढाउने मेरो प्रतिबद्धता रहनेछ। मैले त्यस हिसाबबाट चाहिँ आम जनसमुदायहरूलाई फेरि पनि मलाई चाहिँ अमूल्य भोट दिएर तारा चुनाव चिन्हमा भोट दिएर विजय गराउनुहुनेछ भन्ने मैले चाहिँ आशा र विश्वास लिएको छु र त्यो अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर हजुरलाई।
धन्यवाद।
दर्शकवृन्द, भर्खरै हामी थियौँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार, यो निर्वाचन प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेदवार हाम्रो विष्णु प्रसाद चौधरीजीसँग थियौँ हामी। दर्शक पनि उहाँले आफ्नो धारणा राखेर गइसक्नु भएको छ। धन्यवाद।